हो, हेर्छौ युट्युब हेर्छौ?
यो क्यामेराले।
Hello, namaste, good morning. This is Ajay from Nepal and you are watching Jagiradi Moto Vlog. So आज म हेटौडासम्मको यात्रा गर्दैछु। फर्पिङ फाकेल कुलेखानीको बाटो 76 किलोमिटर। पछिल्लो समयमा 2 वर्षपछि म आज यात्रा गर्दैछु, बाइक राइड गर्दैछु र यो बाटो अहिले एक्सपान्सनको चरणमा थियो केही समयपछि, अहिले के अवस्था छ म यो ब्लगमा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सो गाइज, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् र यो अब म बल्खुबाट दक्षिणतिर लाग्दैछु, चोभारको बाटो। यो अगाडि जुन हेर्दै हुनुहुन्छ चोभारको सुक्खा बन्दरगाह, भर्खरै मात्रै प्रधानमन्त्रीले उद्घाटन गरेको छ। फास्ट ट्र्याक जुन निजगढबाट काठमाडौँ जुन बनिरहेको छ त्यसलाई चाहिँ उ गर्ने गरी यहाँ चोभारमा सुक्खा बन्दरगाह बनाइएको हो। म अहिले फर्पिङबाट फाकेलको बाटो अलिकति यहाँ बजार फर्पिङ आइपुग्यौँ। 10 बजे हिँडेका थियौँ, 10:45। बाटो सम्बन्धी विस्तृत जानकारीहरू पाउनुहुन्छ यसमा, गर्दै देखाउँदै जानेछु। हामी ठ्याक्कै फाकेल आइपुग्यौँ। अब फाकेलबाट कुलेखानी, त्यसपछि भिमफेदी हुँदै हामी हेटौडासम्म यात्रा गर्दैछौँ। बाटो खराबै छ। कति 2 घन्टामा, ठ्याक्कै 2 घन्टामा कुलेखानी ड्याम साइड आइसक्यो। अब यहाँ चिया खाउँ क्यारे, त्यसपछि लाग्नु। ओके, इन्ट्री गर्नुपर्छ। कहाँ जाने? मार्खु हो, यतैबाट हो। यहाँ माथि ड्याम पुग्नु पर्यो, अनि ड्यामबाट उता अलि अगाडि गएपछि एउटा चोक जस्तो आउँछ पसलहरू, अनि जक्सन जस्तो, अनि यतापट्टि लाग्नु होला, यता होइन यता है। त्यही बाटो सिधै दिन्छ। यो बाटो बाइकै हिँड्ने बाटो हो। हस् हजुर।
हाम्रो देशमा पर्यटन फस्टाउनु, पर्यटनको सम्भावना हुनुको चाहिँ कारक तत्त्व भूगोल नै हो हाम्रो। त्यही भएर भूगोल सुहाउँदो विकास हामीले गर्दाखेरि हाम्रो भूगोल, हाम्रो जियोग्राफी र वातावरण पनि संरक्षण हुने, मनोरम दृश्य, प्राकृतिक सुन्दरता पनि संरक्षण हुने, विकास पनि हुने र पर्यटन पनि फस्टाउने हुन्छ। त्यसैले हामीले नेपालमा अहिले पछिल्लो समय स्थानीय तह गठन भएदेखि जताततै बाटो निर्माण गर्ने होडबाजीको कारणले डोजरे विकास धेरै नै भएको छ, जसले गर्दाखेरि प्रकृतिको भूगोलको विनाश भएको छ। भूक्षय, बाढी पहिरोको सम्भावनाहरू, घटनाहरू बढेका छन्। हामीले दिन प्रतिदिन सञ्चार माध्यममा सुन्ने गर्छौँ। हामी बतासे भन्ने ठाउँमा आइपुगेका छौँ। सानो एउटा होटल छ खाना खानको लागि, नास्ता खानको लागि। र अब हामी 2-3 किलोमिटर पछि कुलेखानी भन्छु, देउराली पुग्नेछौँ। र त्यसपछि देउरालीबाट तल हामी भिमफेदी झर्दैछौँ।
There's a magnetic force that is pulling me down. Yeah, I'm trying. Yeah, I'm trying to balance me out. My feet can't touch the ground. Yeah, I'm flying. Yeah, I'm flying. Rapidly moving. Without you, I'm losing control. Control.
भिमफेदी पुगिसक्यौँ हामी, तर मको बाटो बनेको छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। पुरानो आज कृष्ण जयन्ती बजार।
For your love. I'm falling, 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 falling for your love.
जय श्री कृष्ण। आज कृष्ण जन्माष्टमीको दिन कृष्ण मन्दिरमा भैँसेमा पूजा आज कीर्तन भजन हुँदैछ। र हामी भैँसे आइपुग्यौँ। भीमफेदीबाट 12 किलोमिटर अझै पनि बन्न सकेको छैन, बन्दैछ, अझै टाइम लाग्छ, एक वर्ष सायद।
र त्यसपछि हामी भैँसिएबाट यो उताको बाटो, यो सिधा बाटो जुन हेर्दै हुनुहुन्छ यो दामनको बाटो। र अब हामी यता हेटौडातिर लाग्दैछौँ। यहाँबाट बाटो त एकदम फिलिलिली छ। सो गाइज, भ्लग कस्तो लाग्यो, राइड कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र साथीहरूमा सेयर गर्नुहोस्। अहिलेको स्थिति बाटोको के छ भन्ने कुरो मैले देखाएँ। 4 घन्टाको यात्रापछि हेटौडा बजार आइपुगेको छु। मेरो राइड यहीँ सकिँदैछ। मैले यस राइडमा कुलेखानीको बाटो चाहिँ कस्तो, हेटौडा कुलेखानी काठमाडौँको बाटो कस्तो अवस्थामा छ त्यो देखाउने प्रयास गरेँ। 30 किलोमिटर जति बाटो एकदम राम्रो बनाएको छ कुलेखानी ड्याम तलबाट भीमफेदीसम्म। त्यसपछि काठमाडौँतिर पनि ललितपुर साइड र यतापट्टि हेटौडा साइड दुवैतिर बाटो एकदम खराब छ। दुःख पाउने बाटो। म ठ्याक्कै यो बुद्ध चोकमा आइपुगेँ। 76 किलोमिटरको बाटो 4 घन्टा लाग्यो आज यात्रा गर्न। मेरो च्यानलसँग जोडिराख्नु होला। फेरि पनि म आगामी दिनमा राइड गर्नेछु र तपाईँहरूलाई सेयर गर्नेछु। जय नेपाल।